Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो,
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभाव, आजको नेपाली युवा पुस्तामा +2 सक्ने बित्तिकै विदेश जाने हतारो देखिन्छ। अध्ययनका लागि नेपालमा सम्भावना नदेखेर यो पुस्ताले चरम निराशा पालिरहँदा विदेश अध्ययन पनि त्यति सहज भने छैन। गन्तव्य देशको आवश्यकता अनुसार डकुमेन्ट बनाउने शास्तिदेखि भिसा आउने नआउने तनाव मात्रै होइन, अब त्यो देशको अध्ययन वातावरण र सुरक्षाको समेत चिन्ता लिनुपर्ने भएको छ। पछिल्लो समय यस्ता विविध समस्याहरू विदेश अध्ययनका नाममा आइरहँदा किन विदेश जाने लहर घटिरहेको छैन? आज हाम्रा नेपाली विद्यार्थीहरू जाने शैक्षिक गन्तव्यहरूको अवस्था के छ लगायत समग्र विदेश अध्ययन केन्द्रित विषयमा कुराकानी गर्ने जमर्को आज हामी गरिरहेका छौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका अध्यक्ष नवराज प्रसाईँ हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। नवराज सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद रमेशजी।
आराम हुनुहुन्छ?
एकदम आरामै छ हजुर।
अब मैले अलिकति पृष्ठभूमिमा पनि उल्लेख गरेँ, आज विदेश अध्ययन एकदमै धेरै चुनौतीपूर्ण देखिएको छ। कस्तो छ सर, तपाईँ शैक्षिक परामर्श व्यवसायमा हुनुहुन्छ, यतिखेर चाहिँ शैक्षिक परामर्श व्यवसाय क्षेत्रको अवस्था के छ सर, त्यहाँबाट सुरु गरौँ।
यस्तो छ सर, अब वैदेशिक अध्ययनमा जति हामीले देख्छौँ होइन, एकदम फेसिनेटिङ छ, एकदमै चार्मिङ छ भने जसरी देख्छौँ, त्यो भित्र चुनौतीहरू पनि असाध्यै चुनौतीहरू छ। जस्तो अब अहिले हालसालै तपाईँको जस्तो इन्डियामा पनि एउटा सुरक्षाको होइन, एउटा नानीलाई, हाम्रो नेपाली चेलीलाई जसरी एउटा ब्ल्याकमेल गरेर होइन मर्नसम्म बाध्य बनाइयो भन्नेको कुरा हालसालै पनि अहिले करेन्ट इस्यु भइरहेछ। त्यस्तो कुराहरू अरू देश जस्तो भनौँ न पश्चिमा देशहरूमा यस्तो कमै छ, तर के छ भने त्यहाँ चाहिँ अलिकति चुनौती भनेको के भने घरबाट टाढा भएको, कहिले जिन्दगीमा बचपनदेखि नै +2 गर्दासम्म अथवा ब्याचलर गर्दासम्म पनि उनीहरूले केही दुःख नगरेको, एक्कासी गएर विदेशी भूमिमा कर्म गर्दाखेरि होइन सम्पूर्ण उनीहरूको त्यहाँ फी, ट्युसन फीदेखि लिएर तपाईँको आफ्नो बस्ने खाने होइन सबै ट्राभलको सबै एक्सपेन्स आफूले बेहोर्नु गर्नु पर्दाखेरि उनीहरू अलिकति मेन्टली अलिकति टर्चर भएको हामीले पाएका छौँ होइन। यो कुरालाई चाहिँ वैदेशिक अध्ययनमा एउटा सबभन्दा खड्केको है सुरक्षा भन्ने त रमेशजी म त के भन्छु भने त्यसो नेपालले पनि कहाँ कति ठाउँमा घटना घटिरहेछ, नेपालमा चाहिँ विद्यार्थीहरू ऊ छैन भन्ने पूर्ण सुरक्षा छ भन्ने त होइन होइन, नेपालमा पनि घटना दुर्घटना त घटिरहेको छ। तर अहिले एउटा दुईवटा केसलाई चाहिँ वैदेशिक अध्ययनको क्रममा एउटा दुईवटा केस भएको होइन, त्यही देशमा पनि त्यही देशको विद्यार्थीमा पनि घट्न सक्छ र हाम्रो नेपालमा पनि घट्छ। योभन्दा नि मेन सबभन्दा ठुलो चुनौती भनेको चाहिँ सबभन्दा भनेको मानसिक रूपलाई चाहिँ उनीहरूलाई ट्रिटमेन्ट दिनु चाहिँ सबभन्दा ठुलो कुरो चुनौती।
नवराज सर पक्नु चाहिँ के भन्न खोजेको तपाईँले?
हजुर
भन्न खोजेको चाहिँ सामान्य घटना हो, एक दुईवटा भइहाल्छ, जस्तो प्रकृति लम्साल जसरी आत्महत्या गर्न बाध्य बनाइन् अथवा बाध्य भइन् अथवा उनलाई बाध्य पारियो र नेपाली विद्यार्थीहरूलाई जसरी त्यहाँबाट निकालियो, यस्ता सामान्य घटनाहरू भइरहन्छन्, यो सामान्य हो, the show must go on भन्न खोज्नु भयो।
हजुर, यसलाई मैले सामान्य भनिनँ होइन, यो सामान्य मैले भन्नै खोजेको होइन, यो असामान्य घटना हो। एउटा कोही व्यक्तिलाई, कोही विद्यार्थीलाई मर्नसम्म बाध्य तुल्याइएको छ होइन, यो असामान्य। हाम्रो यो प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्फरेन्सको अध्यक्षको नाताले र सम्पूर्ण हाम्रो शैक्षिक परामर्शको नाताले चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु र राज्यसँग होइन यसको चाहिँ उचित कूटनीतिक पहल होस् भन्ने पनि जोरदार माग गर्न चाहन्छु। तर मैले भनेको के हो भने मात्र वैदेशिक विद्या हाम्रो नेपाली विद्यार्थीहरू बाहिर गएर पनि उनीहरूलाई मात्र अन्याय भएको छैन कि त्यही देशमा त्यही देशको विद्यार्थीहरूलाई माथि अन्याय भएको छ। यो कुरा चाहिँ मैले उद्गार गर्न खोजेको हो, न कि यो चाहिँ सामान्य हो, यस्तो भइरहेको छ, भौतिक प्रक्रिया हो भन्न खोजेको चाहिँ होइन। यो त हुनै हुँदैन, यो एकदमै अमानवीय होइन, क्रूरको पराकाष्ठा छ होइन। यसको हामीले सबैले निन्दा गर्नै पर्छ, जति निन्दा गरे पनि यो पुग्दैन। एउटा होइन नेपालबाट उच्च शिक्षा अध्ययन गर्नको लागि भोलि भविष्य उज्जवल बनाउनको लागि त्यहाँ पढेर आएर देशकै सेवा गर्छु भन्ने त्यस्तो विद्यार्थीलाई मर्न सुन्दा बाध्य तुल्याउनु त कहाँ त्यो सामान्य कुरा हो र।
अब समग्र शैक्षिक परामर्श व्यवसाय क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ एउटा परामर्श व्यवसायीका रूपमा तपाईँहरूले यो घटनालाई कसरी हेर्नु भएको छ?
हजुर
जसरी कालिङ्गाबाट जसरी निकालियो विद्यार्थी, नेपाली विद्यार्थीहरू हिजो बेलुकासम्म देश फर्किने क्रम जसरी जारी रहेको छ अहिले, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
मैले भने हजुर हजुर हजुर, यो एउटा कुरा के हुन्छ भने रमेशजी, सबैभन्दा म जे कुरा पनि चुरो भनेको वास्तवमा गएर कहाँ गएर जोडिन्छ भने रमेशजी राजनीतिमा गएर जोडिन्छ। हेर्नुहोस्, यदि हाम्रो देशको कूटनीतिक परराष्ट्र नीति र देश एकदम सबल थियो भने त्यो रूपमा नेपाली विद्यार्थीले त्यहाँ हेपिनु पर्ने थिएन। जसरी रातारात लखटेको छ, ट्रेनमा गएर सुतेको छन्, पानी खान पाएन, भोक भोकै छन्। त्यो एउटा देशले यदि अहिले शक्तिशाली देशको विद्यार्थी थियो त्यो भने त्यहाँ तपाईँको तुरुन्त एक्सन होइन, स्टेट गभर्मेन्टले तपाईँ तुरुन्त एक्सन लिन्थ्यो भने त्यहाँ त के भएको छ भने तपाईँ इभन स्थानीय गभर्मेन्टले पनि सुरुमा चाहिँ वास्ता नगरेको। एउटा मान्छे एउटा विद्यार्थी मर्दा उसको साथीभाइहरूले प्रोटेस्ट गर्न गर्छ कि भनेर होइन रात रात होस्टेलबाट निकालिदिएको, सबलाई विद्यार्थीलाई डिपोर्ट गरेको अवस्था थियो होइन। यो भनेको त हाम्रो राज्यले पनि तपाईँको अलिकति यसलाई निगरानी गर्नुपर्ने, यो असाध्यै नराम्रो काम भएको छ। र त्यो विश्वविद्यालय KIIT विश्वविद्यालय हो, त्यो विश्वविद्यालयले सुरुमा के भयो भने यस्तो यस्तो नि पहिला हेपिँदै आइरहेको थियो, हल्का रूपमा हेपिएको थियो। अब यहाँ त ज्यान गएको छ, कोही विद्यार्थीको ज्यान गएको छ, ए अब यसलाई पनि त्यति नजरअन्दाज गरेर यिनीहरूलाई पेल्न सकिन्छ, यसरी लखट्न सकिन्छ भन्ने जुन ध्येयले उनीहरूले सुरुमा गरिसकेपछि आगो सल्किया चाहिँ यो विद्रोह सल्क्यो। सल्किसकेपछि ओहो थेग्न सकेन, थेग्न सकेपछि त्यहाँको राज्य सरकारले पनि अलिकति स्टेप लियो होइन, तुरुन्त विश्वविद्यालयले तपाईँको उसलाई उ गर्यो, त्यहाँ दुईजना निलम्बित गरेको छ। त लखट्ने होइन, अहिले त केसमा भएको छ भने छात्रवृत्तिसम्म दिने भनेर त्यो केसलाई अहिले रफा रफा गर्नलाई त्यहाँसम्मको कुरा विश्वविद्यालय हिजो मात्र त्यो लिएको छ भने अहिले के गर्ने हुन्छ, नेपाली विद्यार्थीलाई एकदमै फकाउने होइन, यो केसलाई अगाडि नबढाउने, त्यो विश्वविद्यालयको त्यो पहिला हेप्ने होइन, असाध्यै हेपेको विद्यार्थीहरू होइन। अहिले त्यो स्थिति पुगेको छ। हिजोसम्म तपाईँलाई छात्रवृत्ति दिने, के के सुविधाहरू दिने भनेर हिजोको विश्वविद्यालय घोषणा गरेको छ होइन। राज्य सरकारले पनि, त्यहाँको राज्य सरकारले पनि यो कुरालाई एकदमै समिति नै गठन गरेको छ, त्यहाँ छानबिन समिति नै गठन गरिसकेको छ र यसलाई सिरियस रूपले लिएको छ। यो कुरामा भनेको चाहिँ रमेशजी मैले भने हाम्रो सार्वभौम कुनै पनि त्यो सार्वभौम कोही देशको भन्दा सानो ठुलो हुँदैन, बराबरी हुन्छ। तर कूटनीतिक पहल जुन परराष्ट्र नीतिहरू हुन्छ नि त्यो अलिकति फितलो भयो हुनाले अलिकति हेप्याइ भएको हो कि भन्ने हामीले महसुस गरेको छौँ।
सर, प्रकृति लम्सालको आज तपाईँ र म यो स्टुडियोमा बसेर जे कुरा गर्दैछु यो खालि एउटा प्रतिनिधिमूलक घटना मात्रै हुन सक्छ।
एक्ज्याक्टली हो,
विश्वका विभिन्न देशमा आज नेपाली विद्यार्थीहरूले त्यो किसिमका समस्या भोगिरहेका छन्।
हो हजुर,
तपाईँले अघि भने जस्तो राज्यको यसमा कमजोरी होला, हामी कमजोर उपस्थिति होला, के होला, अनेक कारण होला।
एकदम परराष्ट्र नीति हजुर हो हो
तर त्यसो भन्दै गर्दा तपाईँ परामर्श व्यवसायी त्यहाँबाट पन्छिन मिल्छ? आज विश्वका पाउनुहोस् है, KIIT त प्रतिष्ठितै शैक्षिक संस्था हो।
मिल्दैन हजुर हजुर एकदम
तपाईँहरूले आज धेरै यस्ता शैक्षिक संस्थामा विद्यार्थीहरू पठाउनु भएको छ जहाँ ती शैक्षिक संस्थामा तपाईँहरूले दिएका आश्वासनहरू पुरा नभएका कारणले विद्यार्थी मर्न बाध्य छ। तपाईँ पन्छिन मिल्छ परामर्श व्यवसायिक रूपमा?
होइन। हामी पन्छिन, सुन्नुहोस्, हामीले विज्ञप्ति पनि हाम्रो एपेक्स बडी भन्ने हुन्छ, जस्तो हाम्रो फेकन छ, इक्यानहरू छ, अहिले सबैले यसको लागि खेद प्रकट गरिसकेको छ र यो जोरदार रूपले के माग गरेको छ, यसको सत्य सत्य छानबिन होस् र दोषीलाई कडा कारबाही होस् भनेर हामीले घोर डे वानमै निकालेको छौँ विज्ञप्ति। तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो सबै शैक्षिक संस्थाहरूको छाता सङ्गठनहरूले हामीले निकालेको त्यो कुरा छ।
ओके
यदि हामीले हेर्नुहोस्, एउटा विद्यार्थी हाम्रो कन्सल्टेन्सीबाट गइरहँदाखेरि जति हामीलाई कति माया हुन्छ भने रमेशजी, मेरो आफ्नै छोराछोरीलाई जे समस्या पर्दाखेरि मलाई जति दुःख लाग्छ नि त्यति नै दुःख शैक्षिक व्यवसायलाई, किनभने उसले 6 महिना 1 वर्ष होइन, कसैको 3 महिना उसलाई चाहिँ उसको गाइडेन्समा त्यो विद्यार्थीलाई भिजा लाएर गएको हुन्छ। र हामीले के गरेको छौँ भने हाम्रो पठाउनु मात्र ठुलो उद्देश्य होइन, पठाइसकेपछि त्यहाँ रहँदा बस्दासम्मको होइन टिल the stay होइन, यदि कोही पिआर लिएर बसेको छ भने त्यसपछि हाम्रो चाहिँ केही पनि हुँदैन रमेशजी। पिआर लिइसकेपछि चाहिँ होइन स्टुडेन्ट लाइफभरि चाहिँ हाम्रो पुरै निगरानी हुन्छ। हाम्रो करियर काउन्सिलिङ दिन्छौँ, हामी साइकोलोजिकल काउन्सिलिङ दिन्छौँ, इकोनोमिकका पार्टहरूको कुरा गर्छौँ होइन, हामीले सक्नेभर सुरक्षित एकदम वासस्थानको हामी व्यवस्था गर्छौँ। हामी पन्छिन मिल्दै मिल्दैन, यो पन्छिन भनेको हामी गैर जिम्मेवारी हो। हामीले एकदम त्योमा हामीले एकदमै जोरदार माग पनि गरेको छौँ, आवाज उठाएको छौँ सम्बन्धित ठाउँमा होइन। डेलिगेसन पनि हाम्रा छात्र सङ्गठनका पदाधिकारीहरू डेलिगेसन जानुभएको छ होइन। अब प्रोटेस्ट गर्ने आफ्नो लेभल हुन्छ नि, कसैले तपाईँ विद्यार्थीहरूले सडकमा प्रोटेस्ट गरेको छ भने हामीले सम्बन्धित निकाय होइन राष्ट्रसँग हामीले झकझकाएका छौँ रमेशजी।
नवराज सर, तपाईँले हामी जिम्मेवार छौँ, हामी चाहिँ आफ्टर भिजाका जे जे सर्भिसहरू दिनुपर्ने हो त्यो पनि दिन्छौँ भनेर यहाँ टेलिभिजन स्टुडियोमा बसेर बोल्दै गर्दा नि, यदि त्यो वास्तविकता थियो, तपाईँले खालि टिभीमा मात्रै बोलेको कुरा थिएन भने त विद्यार्थीहरू सन्तुष्ट हुनुपर्ने हो।
हजुर एकदम दिन्छौँ हजुर।
आज कन्सल्टेन्सीहरूलाई यो कन्सल्टेन्सीले तपाईँहरू आज जे दाबी गर्नुहुन्छ हामीले करियर बनाइदिउँ, करियरसँग उनीहरूलाई जोडिदिउँ भनेर धन्यवाद दिनुपर्ने हो नि। आज परामर्श व्यवसायीहरूलाई तपाईँ हेर्नुभयो भने जताततै गाली गरेको, यसले फसायो, मलाई जे पायो त्यही भनेर लिएर आयो, जे भनेर उसले मलाई आश्वासन देखाएको थियो त्यो कुरो यहाँ पाइएन भनेर गाली गरेको किन देखिन्छ?
होइन रमेशजी, यो ब्लेमसम्म कुनै सत्यतै छैन रमेशजी। म तपाईँलाई testimony with proof with example दिन्छु। तपाईँलाई एउटा कुरो भनौँ होइन, तपाईँ एउटा तलाउ, ठुलो तलाउमा छ नि, कति शान्त भएर बसेको हुन्छ होइन, तपाईँ जम्मा एउटा ढुङ्गो, सानो ढुङ्गो तपाईँ तलाउमा फाल्नु भयो भने नि त्यसले अशान्त क्रिएट गर्छै गर्दैन। तर त्यो ढुङ्गोको जुन एउटा ढुङ्गो त्यहाँ पानीमा हालिराख्दाखेरि त्यसको टोटल त्यो समुद्र भनौँ त्यो पोखरीको टोटल उसको चाहिँ कति काउन्ट हो त? केही काउन्ट होइन, तर त्यसले के गर्छ, हल्ला बढी फिजिन्छ। भनेको मतलब के भने, भन्न खोजेको कहाँ जोड्न खोजेको भने रमेशजी, जस्तो एउटा विद्यार्थी विदेश गयो, हजारौँ विद्यार्थी विदेश गएका छन् यहाँ, हजारौँ विद्यार्थी गर्दा एउटा विद्यार्थीलाई अलिकति तलमाथि पऱ्यो। हेर्नुहोस्, मैले अघि पनि भने, एकदमै उनीहरूलाई चाहिने भनेको मानसिक रूपले होइन, उनीहरूलाई काउन्सिलिङ चाहिन्छ। हेर्नुहोस्, कोही विद्यार्थी एक हजारौँ लाखौँ विद्यार्थीमा एकजनाले यताउता भयो भने अनि समग्र इन्डस्ट्री खराब हुने, समग्र व्यक्ति खराब हुने, एउटा विद्यार्थीले गलत गर्यो भने हामीले समग्र विद्यार्थी पनि खराब भन्न मिल्दैन नि। सो that त्यस्तै एउटा लाखौँ केसमा एउटा केस त्यो भयो भने सम्पूर्ण नै कुहिएको, सम्पूर्ण नै खत्तम भनेर त्यसरी ब्लेम लाउनु गलत हो होइन।
नवराज सर, मैले यो कार्यक्रममा र पटक पटक मैले भन्ने गरेको छु, परामर्श व्यवसायीहरूसँग कुराकानी गर्दै गर्दा मैले पटक पटक दोहोऱ्याएको शब्द पनि हो, तपाईँका लागि, तपाईँ एउटा व्यवसायीका लागि त्यो एउटा विद्यार्थी, एउटा भिजा, एउटा थप कमिसन हुनसक्छ, तर प्रकृति लम्साल भन्ने मान्छे उसको परिवारको लागि सिङ्गो एउटा उसको संसार हो।
हजुर हो, एक्ज्याक्टली हो,
तपाईँका लागि त्यो एउटा विद्यार्थी हुनसक्छ, एउटा विद्यार्थी बिग्रियो भन्दै गर्दा एउटा कसैको त जिन्दगी बिग्रियो नि।
होइन त्यस्तो हुँदैन। त्यो एउटा विद्यार्थी भनेको यो कुनै पनि देश तपाईँ रमेशजी हेर्नुहोस्, एउटा विद्यार्थीले कहिले नचलाउन गर्न मिल्दैन। किन मिल्दैन भन्नु भने विश्वका अहिले शक्तिशाली राष्ट्रहरू भन्ने हेर्नु, तपाईँले इक्जाम्पल हेर्नुहुन्छ भने एउटै व्यक्तिले बनाएको हो कि होइन भन्नुहोस् न। अमेरिका एउटै व्यक्तिले त्यहाँ अमेरिका बनाएको हो होइन। अहिले सिङ्गापुर भन्यो भने त्यो एउटै व्यक्ति होला होइन।
त्यही त म भन्दैछु, एउटा व्यक्तिको त्यति महत्त्व छ भने तपाईँ कसरी?
त्यस्तो एक्ज्याक्टली म एउटा व्यक्तिलाई नराम्रो गर्न मिल्दैन, त्यो मान पक्ष म छँदै छैन। तर मैले भन्न खोजेको कुरा के हो भने रमेशजी, त एउटा विद्यार्थीको केसले गर्दा होइन, एउटा केसले गर्दा सम्पूर्ण यिनीहरूले नराम्रो गरे, सबै नै नराम्रो गरे, सबै विद्यार्थी नराम्रो गरे होइन, अथवा एउटा भन्नु एउटा कन्सल्टेन्टले होइन, यहाँ त तपाईँको मोर देन तपाईँको 5,000 10,000 तपाईँको कन्सल्टेन्सीहरू छ, एउटा कन्सल्टेन्सीले एउटा गलत गर्यो भने समग्र कन्सल्टेन्टले गरेर भन्ने भन्न मिल्दैन। जस्तो उदाहरणलाई म तपाईँलाई भन्छु, म तपाईँलाई पनि आरोप लगाउन चाहन्छु, मैले पनि सुनेको छु मिडियामा बकाइदा कमिसन खेल हुन्छ भन्दैमा कि अब रमेशजी तपाईँ पनि कमिसन खेल गर्नुहुन्छ, तपाईँ पनि पैसा खानुहुन्छ भनेर त हामीले भन्न मिल्दैन। तपाईँ त एकदम मैले त पाएको छु रमेशजी भनेको एकदम इमान्दार हो, आफ्नो व्यवसायमा भोलि विज्ञापन बजाउने त्यो कुराहरू छ। तर यहाँ त मिडियामा पनि के सुनेको छु मैले भनेको सुनिएको छ, मसँग प्रमाण छैन। केमा सुनेको छ भने एउटा न्युज थाहा पाउने अनि त्यो ब्ल्याकमेल गर्ने, ल म यो न्युज प्रकाशन गरिदिउँ कि 1 लाख रुपियाँ दिन्छ, 5 लाख 10 लाख रुपियाँ दिन्छ भन्दैमा त्यो सम्पूर्ण मिडिया जगतै गलत भनेर भन्नै मिल्दैन रमेशजी। त्यो एउटा व्यक्ति हो, संस्थाले कहिले पनि त्यो डिसिसन गरेको हुँदैन होइन। हो त्यस्तै यहाँ हाम्रो कन्सल्टेन्सीमा पनि एउटा कन्सल्टेन्टले हो रमेशजी, म भन्दिनँ दुधले नुहाएको छ भन्दैन, म सोह्रै आना ठिक छ म भन्नेवालामै छैन फेरि रमेशजी, त्यो दोषीको भागीदार म पनि होला होइन। तर केही के भने एउटा कुरो समाजमा तपाईँ हेर्नुहोस् न, खराब पक्ष पनि हुन्छ होइन, राम्रो पक्ष पनि हुन्छ, सबै पक्ष हुन्छ रमेशजी। तर के हो भने खराब पक्षलाई राम्रो पक्षले जहिले पनि सप्रेस गर्दै अगाडि लानुपर्ने हुन्छ।
मेरो मूल प्रश्नको जवाफ अझै आएन क्या। जस्तो आज सुरक्षाकै, विद्यार्थीको सुरक्षामाथि प्रश्न उठाउनु पर्ने ठाउँमा, विद्यार्थीले अध्ययन वातावरण नहुने ठाउँमा, तिम्रो देशको बजेट भन्दा चाहिँ मेरो विश्वविद्यालयको बजेट धेरै छ भन्ने ठाउँमा तपाईँहरू विद्यार्थी किन पठाउँदै हुनुहुन्छ भनेको मैले।
हजुर भन्नुहोस् त। हो त, हो हो, विश्वविद्यालय एक्ज्याक्टली हो। अब यस्तो कुराहरू छ हेर्नु हो, एक्ज्याक्ट रमेशजी एउटा कुरो भन्नुहुन्छ भने त्यो केआइआइटीको सन्दर्भ के भने एकदम प्रख्यात नै हो, त्यहाँ पढाइ पनि एकदमै राम्रो हुन्छ हेर्नुहोस् होइन।
त्यो मैले अघि भनिसकेँ, त्यो प्रसिद्ध हो।
प्रख्यात राम्रो सुन है, अनि त्यो छ सुन है, यहाँनिर के छ भने म एउटा कुरो भन्छु तपाईँलाई रमेशजी, म एउटा कुरा भन्छु यसमा हो, म एउटा कुरा भन्छु, विश्वविद्यालयले जुन प्रकृति लम्साल घटना घटिसकेपछि जुन स्टेप चाल्यो त्यो असाध्यै निन्दनीय छ, असाध्यै निन्दनीय छ रमेशजी।
त्यो बाहेक तपाईँहरूले त्यस्ता पनि युनिभर्सिटीमा अरू पठाउनु भएको छ।
तर प्रकृति लम्सालको एउटा अलिकति नेग्लिजेन्सी विश्वविद्यालय के पनि देखेको छ भने प्रकृति लम्सालले दुईचोटि हो या तिनचोटि उनले चाहिँ कलेज प्रशासनलाई, विश्वविद्यालय प्रशासनलाई उनले निवेदन दिएको थिए। हो त्यो विषयप्रति संवेदनशील नहुनु विश्वविद्यालयको गल्ती हो, एकदमै सोह्रै आना गल्ती हो। तर त्यति भनिराख्दाखेरि यहाँनिर मेन गल्ती के भने विश्वविद्यालयको कारणले ऊ आत्महत्या गर्नु परेको होइन, कारण थियो अर्को एउटा विद्यार्थी होइन, कि एउटा विद्यार्थीको नाम मैले समथिङ बिर्सेँ होइन, उसको र उसको व्यक्तिगत सम्बन्धको कारणले गर्दा उनलाई ह्यारेसमेन्ट भयो।
ठिक छ।
ह्यारेसमेन्ट भएको कुरा टाइमली उनले इन्फर्म गरेको थिइन् विश्वविद्यालयलाई, त विश्वविद्यालयले त्यसलाई टेक ओभर टाइमली नगर्नु चाहिँ विश्वविद्यालयको गल्ती हो। तर त्योसम्म घटना घट्नु चाहिँ वास्तवमा उसको व्यक्तिगत कारणै थियो प्रकृतिको होइन, जुन कुरा चाहिँ विश्वविद्यालयले समाधान गर्नु पर्थ्यो, नगरेकोमा चाहिँ हामीलाई एकदमै यो एकदमै भन्न अक्षम्य नै गरेको त्यो विषयलाई बेलामा त्यो कुरामा एड्रेस गरिदिएको थियो भने नि रमेशजी आज त्यो घटना घट्दैन थियो, एउटा मान्छेको ज्यान जाँदैन थियो, एउटा विद्यार्थीको। त्यसमा हेर्नुहोस् रमेशजी, वास्तवमा अहिले देशलाई जति पीडा छन् त्यतै सम्पूर्ण पीडा हामी कन्सल्टेन्टलाई पनि छ होइन। हामीले अब के भने फेरि यस्तो भयो रमेशजी, त्यो प्रकृतिकै कुरा जोड्ने भन्दाखेरि जस्तो हजुर
म त्यता जान चाहन्न सर। तपाईँको प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको अध्यक्षका रूपमा मैले तपाईँलाई यहाँ निम्ताएको छु।
हजुर हजुर
प्रोफाइल इन्टरनेसनल अलि नयाँ पनि देखिन्छ बजारमा।
हजुर हजुर।
प्रोफाइललाई तपाईँले विद्यार्थी अभिभावकहरूमा चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
यस्तो छ, त्यस्तो ओहो भनेर हामी मात्र राम्रो त्यो भन्ने पक्षमा हामी छैनौँ, हेर्नुहोस् होइन। तर एउटा कुरा के हो भने हामी यो कन्सल्टेन्सीको भिडमा प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी चाहिँ विशुद्ध आजसम्म जस्तो अब भनौँ न ऊ भन्छ क्या, यसलाई भन्छ आफ्नोमा एट्र्याक्सन गर्न फल्स काउन्सिलिङ हामी गर्दै गर्दैनौँ। बरु दुईजना स्टुडेन्ट कम होस्, जे छ एक्ज्याक्ट। मैले अहिले पनि के भन्ने गरेको छु भने रमेशजी, प्रत्येक विद्यार्थी कन्सल्टेन्सीमा आइरहेको प्रश्न गर्दा नानी बाबु विदेश गएर ओहो त्यो जुन तिमीले देख्छौ फेसबुकमा, इन्स्टामा, टिकटकमा जुन देख्छौ त्यो चार्मिङ हुँदैन, धेरै दुःख छ, सङ्घर्ष छ, च्यालेन्ज छ। तिमीहरूले के सिप छ? म त अहिले विद्यार्थीलाई प्रत्येकलाई तिमीहरू बाहिर जाँदैछौ भने पहिला आइल्स होइन, पहिला सिप सिकेर आऊ अनि आइल्स पढ्न आऊ, सिपसँगै तिमीहरू जाऊ। हेर्नुहोस् रमेशजी, +2 गरे हुन्छ ल विद्यार्थी तपाईँ हेर्नुहोस् हाम्रो सोसाइटीमा त्यो विद्यार्थीले एक कप चिया पनि पकाएर खाएको हुँदैन रमेशजी, एक कप चिया पनि पकाउनु उसलाई आउँदैन। अनि उसले के गर्छ भने यहाँबाट कुनै उसको डिजायर डेस्टिनेसनमा पुग्ने बित्तिकै उसलाई टक्क टेबल जब, आइफोन यतापट्टि, अनि मानव बोटमा टिप्न पाउने डलर जस्तो सोध्छ। त्यो बिल्कुल होइन, एकदमै दुःख छ, च्यालेन्ज छ। किन भन्नुहुन्छ भने अर्को कुरा भन्छु म विद्यार्थीलाई जहिले पनि एउटा कुरा भन्ने गर्छु म काउन्सिलिङ यसरी गर्दाखेरि, नानी बाबु ल तिम्रो यस शरीर भएको अरू छोडिदेऊ, दायाँ छोडिदेऊ, अहिले तिम्रो शरीरभित्र भएको जति पनि कपडाहरू छ, चिजबिज छ, पेन होला के होला, एउटा भन्दा त तिम्रो कमाइले किनेको छ भनेको छैन सर भन्छन्। र अब हेर तिम्रो त्यहाँ त फेर्ने सास छ नि, सास फेर्दाखेरि दुर्गन्ध भयो त्यो एउटा मास्क किन्न पनि तिम्रो पैसा युज गर्नुपर्छ भने कति पैसा त्यहाँ तिमीहरूलाई चाहिँ दुःख छ भने यस्तो करियर काउन्सिलिङ है, फ्याक्ट एकदम हामी फ्याक्ट जे छ त्यो भन्छौँ है, फकाउने कुरा छैन। र अर्को कुरा हामी प्र्याक्टिकल बेस चाहिँ हामीले काउन्सिलिङ गरेको हुन्छौँ। अर्को एउटा कुरा त्यो हो, हाम्रो प्रोफाइल अरू त्यस्तो ओ भन्ने हामी मात्र राम्रो छौँ यो इन्डस्ट्रीमा भन्ने कुरालाई चाहिँ त्यस्तो त्यो चाहिँ होइन।
नवराज सर, तपाईँले भन्नुभयो नि बरु दुईजना विद्यार्थी कम भए पनि होस् हामी चाहिँ गलत काउन्सिलिङ गर्दैनौँ भन्दै गर्दा नि परामर्श व्यवसायलाई जोसुकै व्यवसायलाई त्यो कुर्सीमा राखेर सोद्धाखेरि उहाँहरूले त्यही भन्नुहुन्छ।
एक्ज्याक्टली हजुर
हेर्दाखेरि त यो व्यवसाय सबै दुधले नुहाएर राखेको चोखो हुनुपर्ने हो नि, विद्यार्थी कम भए पनि गलत काउन्सिलिङ गर्दिनँ भन्नुहुन्छ, तपाईँले त्यो भन्नुहुन्छ, अर्कोले त्यो भन्छ, सबैले त्यही भन्नुहुन्छ, तर यो व्यवसायमा समस्यै समस्या देखिन्छ क्या, समस्या आखिर छ कहाँ?
हो रमेशजी, मैले तपाईँको कुरा बुझिसकेँ। यसमा नियमन गर्ने निकाय को मलाई एउटा भनिदिनुहोस्। राज्यमा यदि तपाईँको राज्यमा शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक परामर्श शाखा पनि छ होइन, जुन अनुगमन समितिहरूले किन अनुगमन गर्दैन? यहाँ तपाईँको त्यो मात्र हो रमेशजी, त्योभन्दा भयावह स्थिति म भन्नु तपाईँलाई, त्योभन्दा भयावह स्थिति के हो भन्नुहुन्छ भने यहाँ तपाईँको 5-7 हजारभन्दा बढी कन्सल्टेन्सीहरू छ, तर शिक्षा मन्त्रालयमा दर्ता भएको अथवा हाम्रो प्रदेश राजधानी हेटौँडाको सामाजिक विकास मन्त्रालयमा दर्ता भएको कन्सल्टेन्सी कति छ?
तपाईँ
राज्यले त्यो अनुमान गर्नुपर्छै पर्दैन। बेला बेलामा विद्यार्थीलाई के भएको छ, त्यत्रो कर लिन्छ राज्यले, 3% ट्याक्स लिन्छ यो ट्युसन फी पठाएको, तर राज्यले त्यो गएको विद्यार्थी, मेरो विद्यार्थी, हाम्रो देशको विद्यार्थी सही ठाउँमा छ कि छैन, पढेको छ कि छैन, होइन, कन्सल्टेन्सीले सही सल्लाह दिएको छ कि छैन। यहाँ तपाईँको केसमा गरेको छ भने 6 महिना फी तिरे पुग्छ भन्छन्, विद्यार्थीमा कलेज भिजा लाएर कलेजमा पुग्नुभन्दा अगाडि नै त्यो 6 महिनाको फी तिर्नुपर्ने बाध्यता देखेको छ।
हो, मैले यही भनेको क्या, तपाईँहरू आज पख्नुहोस् है, पख्नुहोस्, तपाईँहरू आज यो किसिमको परामर्श दिएर विद्यार्थी विदेश पठाउँदै हुनुहुन्छ अनि दोष कसलाई लाउनुहुन्छ?
यो एक्ज्याक्टली यो कुरा होइन छ, मैले भने हजुर एक्ज्याक्टली
राज्यलाई। राज्यले अनुगमन गर्दैन, पख्नुहोस् है, राज्यले अनुगमन गर्दैन भन्नुको मतलब चाहिँ तपाईँहरू आफूलाई शैक्षिक क्षेत्रमा काम गर्ने भन्नुहुन्छ, पढे लेखेका मान्छेहरू हुनुहुन्छ, अनि राज्यले अनुगमन गर्दैन भनेको जे मन लाग्दै गर्न मिल्छ तपाईँहरूले?
हो, त्यही त। यसो सुन्नु, मैले भने अघि नै यही कुराको, यो कुराको त मैले अघि नै पनि एन्सर दिइसकेँ रमेशजी। कुनै पनि उसमा होइन ग्रुपमा सबै 100मा 100% राम्रो हुँदैन, कोही कोही 1-2% त्यस्तो नभयो भने त त्यसको कारवाही गर्ने निकाय को? ठिक छ, गरे कन्सल्टेन्सीले कोही कोहीले गलत काउन्सिलिङ गरे अथवा कुनै दर्तै गरेका छैनन्। तपाईँ काउन्सिलर हुन ब्याचलर पास हुनुपर्छ, टिआइटिआई अथवा विदेशी कुनै यस्तो संस्थाहरूको तपाईँको लाइसेन्स हुनुपर्छ, त्यो लाइसेन्स छ कि छैन, दर्ता भएको छ कि छैन, सही व्यक्ति हो कि भनेर त यदि गल्ती गर्यो ल कन्सल्टेन्सीले गल्ती गर्यो भने त्यसलाई सजायको भागीदार बनाउने त जिम्मा कसको त? कन्सल्टेन्सीको त होइन होला रमेशजी, त्यो त राज्यको होला नि त, होइन? तपाईँको मैले अघि नै पनि मिडियाको उदाहरण दिएँ नि त, तपाईँ मिडियाले कोही फटाइ काम गर्यो भने अर्को तपाईँको मिडिया टिभी टुडेले फटाइ काम गर्यो भने होइन, कान्तिपुर टिभीले त तपाईँलाई कारवाही गर्ने होइन होला नि त।
नियामक निकाय छ।
एक्ज्याक्टली मैले भनेको एक्ज्याक्टली हामीले ठिक छ मैले गल्ती गरेँ, नर्सले गल्ती गरेँ भने त कानुन होला, संविधान होला, सम्बन्धित निकाय होला, त्यो उसले नियमन गरेर मलाई सजायको कटघरामा उभ्याउनु पऱ्यो नि त, अनि न तपाईँको हुन्छ।
ओके ओके नवराज सर,
राज्यलाई हामीले सुन्नुहोस्, यही विषयमा सुन्नुहोस्, अझ म यसमा थप जोड्न चाहन्छु। पटक पटक मैले पनि शिक्षा मन्त्रीसँग पनि म अहिले दुई चारचोटि भेट्दाखेरि र सम्बन्धित निकाय है मा तपाईँहरू नियमन गरिदिनुहोस् न, नियमन गरिदिनुहोस्, आउनुहोस् हामीका अफिसमा होइन, हेर्नुहोस् तपाईँ 77 जिल्लाको कोही कोहीले राखेको होलान्, दर्ता छैन, हेर्नु कहीँ दर्ता छैन, हो त्यस्तो कुरा छोडिदिनुहोस्। तर आधिकारिक संस्था जो शिक्षा मन्त्रालयमा दर्ता छ, जो ब्याचलर पास गरेर सर्टिफिकेट ल्याएर काउन्सिल गरेको छ, त्यो मान्छेबाट यस्तो कहिले पनि हुँदैन। भएको कहाँबाट छ भने यहाँ त अहिले के भएछ भने कोट्याइ लाउने एउटा राम्रो एउटा अफिस खोलिहाल्ने, एउटा कन्सल्टेन्सीको बोर्ड झुन्ड्याइदिइहाल्ने, भोलिबाट विद्यार्थीलाई अब ल यो नि कन्सल्टेन्सी, त्यो त होइन नि। त राज्यबाट दर्ता भएको हुनु पऱ्यो, सर्टिफाइड काउन्सिलर हुनु पऱ्यो, होइन? त्यो कुराहरू चाहिँ राज्यले हेरिदिनु पऱ्यो। हेर रमेशजी, हामीले हेर्नु भने के हुन्छ, दुश्मन हुन्छ। हेर्नुहोस्, त्यस्तै मैले भने हजुर
ठिक छ, ठिक छ। आज तपाईँहरूले शैक्षिक गन्तव्यमा जहाँ जहाँ विद्यार्थी पठाउँदै हुनुहुन्छ ती प्रत्येक गन्तव्यमा केही न केही समस्या छ भनिन्छ सर।
हजुर हो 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 एकदम हो
अब अहिले भिसा रिजेक्सनको समस्या त धेरै गन्तव्यहरूमा देखिँदै आएको छ, कहीँ वासस्थान पाउन समस्या छ। अब विद्यार्थीहरूलाई पार्ट टाइम कामको पनि एउटा अपेक्षा हुन्छ गइसकेपछि आफ्नो त्यहाँ लिभिङ कस्ट धान्नका लागि, त्यसमा त्यो पाउनको लागि समस्या छ।
हो हो एकदम एक्ज्याक्टली हजुर हो हो
प्रत्येक गन्तव्यमा केही न केही समस्या छ भने निरन्तर रूपमा विद्यार्थीहरू तपाईँहरू किन पठाइरहनु भएको छ?
छ। जस्तो यस्तो छ, हेर्नुहोस्, हामीले विद्यार्थी पठाउन म अहिले पनि भन्छु, जस्तो अहिले तपाईँ हिजो एकदम अस्ट्रेलियाको क्रेज एकदमै थियो, हाई थियो। अस्ट्रेलियाले के भने फाइनेन्सियल डकुमेन्टमा उसले के गरिदियो, कडाइ गरिदियो, कडाइ गरिदिएको है, कडाइ गरिदियो। भएपछि अस्ट्रेलिया के छ, त्यो कारणले अस्ट्रेलियामा तपाईँले भनेको एकदम तपाईँलाई मैले सपोर्ट गर्दै बोलिरहेको छु है, यो समस्या भयो अस्ट्रेलियामा। त्यसरी अब क्यानाडाको कुरा अहिले तपाईँले भन्नुभयो कहीँ वासस्थानमा, जस्तो क्यानाडामा अहिले हेर्नुहोस् वासस्थानको भयङ्कर समस्या छ अहिले, वासस्थान र पार्ट टाइम जबको लागि क्यानाडामा एकदम छ। तथापि तपाईँ किन पठाउनु भएको छ? जस्तो युकेमा विद्यार्थीहरूको काम पाउने हल्ला हो, मार्केटमा के हल्ला छ भने मार्केटमा युकेमा काम पाइन्छ, तथापि तपाईँ किन पठाउनु भएको छ युके भन्दा अब यस्तो छ, विद्यार्थीहरूलाई हामीले अघि भने मैले भने बरु दुईजना विद्यार्थी नजाओस्, तर हामीले सत्य भन्छौँ क्यानाडामा होइन वासस्थान र जबको ऊ छ, गाह्रो छ, क्यानाडामा जान्छु भन्दा नि वास्तवमा यो कहाँबाट भयो भने रमेशजी हेर्नु
नम्र सर, त्यसो भए नि पाउनु न, त्यसो हो भने आज प्रोफाइल इन्टरनेसनल कन्सल्टेन्सीले कुन गन्तव्यका लागि बढी काम गरिरहेको छ मलाई त्यो बताउनुहोस् त।
एक्ज्याक्टली होइन। हामीले यस्तो, हामीले त म तपाईँलाई भन्छु कहिले पनि विदेश अध्ययन गर्दा मात्र अध्ययन गर्दा मात्र आफ्नो करियर बन्छ भन्ने पक्षमा पहिले प्रथम हामी छँदै छैनौँ रमेशजी। हेर्नुहोस् है, हामीले जुन देशको हामी यो देश जा ऊ देश हामी त्यो पनि भन्दैनौँ। कोही विद्यार्थी आयो, सर म युके जान्छु, सर म क्यानाडा जान्छु, सर म युएसए जान्छु, म अस्ट्रेलिया जान्छु भन्दै आउँदा हामीले गर्ने चाहिँ के हो भन्नुहुन्छ नि, अब ऊ त मैले नपठाए पनि एले नपठाए पनि बीले नपठाए पनि सीले नपठाए एउटा त ऊ जान्छ, ऊ जान इच्छा भएको विद्यार्थी। तर हामीले गर्छौँ के भन्दा नि, युकेमा यो समस्या छ, युएसमा यो समस्या छ, अस्ट्रेलियामा यो समस्या छ, क्यानाडामा यो समस्या छ, हामीले विद्यार्थीलाई प्रष्ट जग जाहेर गराउँछौँ। त्यति गर्दा पनि होइन ल यो कुरालाई म ट्याकल गर्छु, यो कुरा यस्तो छ मेरो, म यसरी जान्छु तर म यो देश जान्छु भन्यो भने त होइन त नजा कि नजा भनेर हामीले फाइल फल्ट फिर्ता गर्ने त कुरा हुँदैन रमेशजी।
हुँदैन।
एक्ज्याक्टली कुरा यो हो नि त। तर हामी भन्छौँ तिमीहरू जस्तो युके जाँदा युकेको समस्या के,
नम्र सर, यो मलाई बहुत रोचक लाग्यो क्या, तपाईँले भन्नुभयो नि एउटा विद्यार्थी मेन्टल्ली प्रिपेयर भएर आइसकेपछि म विदेश जान्छु भनेर प्रिपेयर भएर आइसकेपछि यो यो समस्या छ है बाबु नानी, तिमी जान लागेको गन्तव्यमा यो यो समस्या छ।
हजुर यस एक्ज्याक्टली एक्ज्याक्टली यो छ एक्ज्याक्टली।
पाउनुहोस् है, तपाईँले क्यामेरामा टेलिभिजन स्टुडियोमा यो भन्नुभएको हो कि प्रोफाइलमा हुन्छ नि, किनभने पाउनुहोस् है
तपाईँ यो कुरा सर तपाईँ स्टुडियोमा ल्याएर म स्टुडेन्टलाई मैले काउन्सिलिङ गरेर मेरो विद्यार्थी भिजा विद्यार्थीलाई म लाइभ तपाईँको अहिले यहीँबाट लाइभ कल गरेर हिजो नवराज सरले के भनेको थियो त्यो कुर्सीमा बसेर काउन्सिलिङ गरेर यो समस्या भएको थियो कि थिएन भनेर म तपाईँलाई लाइभ तपाईँको टेस्टोमनी हो भने मैले विद्यार्थीको चाहिँ भिजा चाहिँ भनिदिन्छु एकदम 100%।
त्यो आत्मविश्वास छ तपाईँसँग।
किन मैले त्यो गरेको छु, हिजो भनेको छु, मसँग सिसिटिभीमा रेकर्ड छ।
त्यसो भए आजको दिनमा हामीसँग ट्रेन्ड यस्तो छ कि हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो यो समस्या छ, तिमीले यो यो चुनौती छ है भन्दै गर्दा पनि विदेश जानका लागि लालयित छन्।
एक्ज्याक्टली हजुर, त्यसलाई फेस गर्नुपर्छ। एक्ज्याक्टली त्यो किन भयो त रमेशजी भन्दा एउटा कुरा चाहिँ फेरि सत्य कुरा के हो भने त्यहाँ समस्या चुनौती हुँदा हुँदै पनि विद्यार्थीले के देखेर तिमी जान लाग्यो भनेर सोद्धा उनीहरूको भनाइ के छ, उनीहरूको उत्तर भने त्यति त्यसको 4 गुणा बढी हामीले यहाँ दुःख नेपालमा गर्दा पनि हाम्रो यहाँ केही पनि ब्याकअप छैन। तर उहाँ दुःख गर्दा त उहाँ त छ नि त, पैसा छ, करियर छ होइन, राम्रो स्टडी छ। सो that त्यो बराबर त्यसको म 4 गुणा बढी नेपालमा गरे पनि मलाई मसँग यहाँ करियर पनि छैन। मैले भोलि ल मास्टर्स डिग्री सकेँ, एकदम एक्सेलेन्ट सकेँ भने पनि मलाई त्यसको ब्याकअप के त महिनाको? तपाईँ अहिले साथ सत्य कुरा रमेशजी, मेरो अफिसमा रिसेन्स चाहियो भनेर मैले दुई चारचोटि विज्ञापन निकाल्दाखेरि भएको रियल कुरा मैले भनौँ है, ठिक्क बिलो 20,000को मैले स्यालेरी राख्दाखेरि मास्टर डिग्रीको टन्नै एप्लिकेसन पर्छ रिसर्च पोस्टमा। भन्नुहोस् त्यसले मास्टर डिग्री पढ्न कति दुःख गरेको हुन्छ। अनि त्यो बाध्य भएर त्यसलाई अलिकति त्यो चाहिँ भन्न नदेखेर अनि एउटा त्यो छ हेर्नुहोस् है। अर्को के छ भने नि अब अहिले सोसल प्रेस्टिजसँग गाँसियो क्या रमेशजी। अहिले विदेश जाने भने त बिहे व्रतबन्ध पार्टीमा ए मलाई मेरो छोरा त अस्ट्रेलिया, मेरो छोरा त अमेरिका भनेर त्यो नाक फुलाउने त्यो प्रवृत्तिले ओहो म त ल मेरो छोराछोरी चाहिँ त्यो देश गएन भने ल म त सानो हुने हो कि भने त्यो एउटा मेन्टालिटीले पनि काम गरेको छ, सोसल प्रेस्टिजसँग नि जोडियो हेर्नु है। यो कुराहरूले गर्दाखेरि चाहिँ अहिले हेर्नु समस्यालाई म ट्याकल गर्छु भन्दै जाने विद्यार्थीहरूको बाक्लो ऊ सङ्ख्या छ रमेशजी।
नवराज सर, म करिब अन्त्यमा छु। अब हामी विदेश जाने लहरमाथि चुनौती छ भन्दा भन्दै पनि विदेश जाने एउटा रहरमाथि त्यो माथि छलफल गरिरहेका छौँ।
हजुर हजुर,
अब मलाई एउटा कुरा भनिदिनुहोस्, कोही विद्यार्थी मान्नुहोस् म एउटा विद्यार्थी तपाईँकोमा काउन्सिलिङ लिन आएको छु, म विदेश किन जाने? के नेपालको शिक्षा काम नलाग्ने छ आज? म विदेश किन जाने?
त्यो होइन, नेपालको शिक्षा काम नलाग्ने भन्नै कोही हुँदैन, त्यो हुँदै होइन। हो के हो भने नेपालको एउटा कुरा चाहिँ अलिकति के पछि हो भने एकदम अप टु डेट करिकुलम नेपालमा छैन, त्यो कुरा सत्य कुरा हो। तर नेपाल त्यति भनिरहँदाखेरि नेपालको शिक्षा,
नवराज सर, यो 10 वर्ष अगाडि लगाउने आरोप थियो, आजको नेपालको पाठ्यक्रम एकदमै धेरै सुधार भएको छ, यो अलिकति अध्ययन गर्नुपर्ने देखियो तपाईँले।
तर तपाईँले याद गर्नुभएको छ, तपाईँको सिटिबिटी एउटा छोड्नुहोस्, सिटिबिटी छोडेर अरू कुन विश्वविद्यालय मलाई भन्नुहोस् त्यस्तो प्र्याक्टिकल बेसको पढाइ छ मलाई एउटा भन्नुहोस् त।
धेरै सुरु भएको छ सर, पछिल्लो समय धेरै सुरु भएको छ।
होइन,
ओके, तपाईँ नेपालको शिक्षामा हुनुहुन्थ्यो,
ओके होइन, ठिक छ, सुरुवात भएकै छैन जिरो भन्ने त होइन, धेरै छ। जस्तो मैले अस्ति पनि हाम्रो भिसी उहाँ हाम्रो केयुको भिसी छ हामी होइन त्यो कुरा गरेको थिएँ होइन, छ त्यो कुरा नभए होइन, तर जति मात्रामा हुनु पनि त्यो मात्रामा प्र्याक्टिकल यो छैन।
ठिक छ, तपाईँ अघि बढ्नुहोस्।
हेर्नुहोस् जति हुनुपर्ने एउटा कुरो त्यो जस्तो नभए अब नेपालको शिक्षालाई नराम्रो भन्न मिल्दैन, नेपालको शिक्षा एकदम राम्रो छ, नराम्रो चाहिँ होइन।
ओके,
तर मैले एक्ज्याक्ट हो अब मैले अहिले भनेँ नि, मैले यसको रिजन त भनिसकेँ।
त्यही त, म विदेश किन जाने?
एउटा के भने यहाँ जति गरे पनि भोलि यहाँको तपाईँको जुन ब्याकअप हुन्छ नि उसको, उसले पाउनुपर्ने जति जस्तो मास्टर्समा उसले आइटीमा मास्टर्स गरेको छ, ऊ एक प्रोग्रामिङ गर्न लेभलको छ होइन, तर पनि ऊ कहीँ पनि मार्केटमा बिक्दैन। एउटा उसको सर्टिफिकेट बिक्री नभएको कारणले एउटा त्यो कारण हो, एउटा कारण त्यो हो भने अर्को मैले अहिले पनि भने सोसल प्र्याक्टिससँग जोडियो हेर्नुहोस्। अनि अर्को थर्ड कुरा चाहिँ के भने मान्छेको अहिले हेर्नुहोस् रमेशजी, म त अचम्म लागिरहेको छ एउटा यो कुरा, यो कुरा हुनु हुँदैन, राज्यले यसलाई स्टप गर्नुपर्छ। अहिले तपाईँ 7-8 कक्षा पढ्ने विद्यार्थीलाई के +2 पछि होइन रमेशजी, 7-8 कक्षा पढ्ने विद्यार्थीलाई गएर सोध्नुहोस् स्कुलमा के भन्छ तेरो भविष्यको योजना के छ तेरो भविष्य भन्दा, हेर्नुहोस् हाम्रो पालामा के भन्थे, म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, म शिक्षक बन्छु, म यस्तो बन्छु भन्थे। तर अहिलेको त के अरे भने नि अमेरिका जाने, अस्ट्रेलिया जाने, जाने ड्रिम हुन्छ, कहिले योजना हुन्छ त्यो देशमा गएर पढेर म यो बन्छु भन्ने पो ड्रिम होला बन्ने हो त।
हुन्छ नवराज सर, अब ती तमाम विद्यार्थी अभिभावकलाई एक लाइनमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
म अन्तिममा छु।
म यस्तो छु, म तपाईँ विदेशी अध्ययन गर्न यदि गइरहनु भएको छ भने प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको अध्यक्ष चेयरम्यानको हैसियतले म के भन्छु भने प्लिज आप बाबु फर्स्ट अफ अल अहिले गार्जेन पनि सबै अहिले एक्सेस छ नेट इन्टरनेट इमेल इन्टरनेटको, रिसर्च गर्नुहोस्, फर्स्ट अफ अल रिसर्च गर्नुहोस्, मेरो छोरो कहाँ पढ्न जाँदैछ, कुन विषयमा पढ्न जाँदैछ, त्यो विषयको ऱ्याङ्किङ के हो, यहाँ पढेको सब्जेक्ट त्यो सब्जेक्ट म्याच गरेको छ कि छैन, भोलि उसले खोजेको के हो होइन। सकेम्बर म के भन्छु भने प्लिज भाइ बहिनी विद्यार्थीहरूलाई र अभिभावकलाई म के अनुरोध गर्न चाहन्छु भने प्लिज त्यहाँ पढेर विद्यार्थीलाई नेपालमा आएर नेपालको विकासको लागि यहीँ फर्काउनुहोस्, उहाँ नराख्नुहोस् र रिसर्च गर्नुहोस्। लागत कति लाग्छ, मेरो म के क्षमताको हो, भोलि मैले उहाँ ट्युसन फी अलिकति कभर कमाउँछ भने कभर गर्न सक्छ सक्दैन, यावत कुरा रिसर्च गरेर मात्र तपाईँले पठाउनु भनेर म यही अनुरोध गर्न चाहन्छु सर।
हस् नवराज सर, कार्यक्रम शैक्षिक मञ्चलाई एक महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई बोलाएर दुई चार शब्द राख्न दिनुभयो त्यसमा त हजुर रमेशजीलाई धेरै धेरै धन्यवाद रमेशजी।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका अध्यक्ष नवराज प्रसाईँ सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.